यहाँलाई नमस्कार, म केबी गाउँले। अहिले हामी बागमती प्रदेश कृषि तथा पशु पन्छी विकास मन्त्रालयमा उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ माननीय मन्त्री वसुन्धरा हुमागाई हुनुहुन्छ। सीतापुर टेलिभिजनमा यहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
अहिले त अब यो कार्यकालको सम्हालिराख्नु भएको छ, कस्तो लागिरहेको छ मन्त्रीज्यू? त्यहाँबाट सुरुवात गरौँ।
मैले करिब यो कार्य मेरो आफ्नो जिम्मेवारी सम्हालेको 3 महिना हाराहारी हुँदैछ र यो बिचमा मैले एक खालको जनप्रतिनिधिको रूपमा मैले यसअघि पनि गाउँ विकास समितिको अध्यक्ष हुँदै प्रदेशको सांसद भएर अहिले म जुन मन्त्री हुने अवसर मैले प्राप्त गरेको छु। त्यसो हुँदा मेरा अनुभवको हिसाबले मैले जनप्रतिनिधि भएर काम गरिरहेकै हुनाले खासै धेरै तात्विक भिन्नता त छैन, तर पनि अब जिम्मेवारीको हिसाबले मन्त्रालयको काम गर्ने सन्दर्भमा हामीले यो मन्त्रालय मैले नजिकबाटै बुझ्ने मन्त्रालय हो। यसको अर्थ मैले कृषि बाहेक अरू मन्त्रालयको सन्दर्भमा पनि काम गर्ने कुरामा मलाई धेरै खासै समस्या हुँदैन जस्तो लाग्छ र त्यसमा पनि म किसानको छोरो भएको हुनाले मैले कृषि क्षेत्रकै मैले आफ्नो अनुभव मैले माटोसँग त्यहाँको बस्तीहरूसँग खेलेरै आएको हुनाले र वास्तविक किसानका समस्याहरूको बारेमा अलि बढी जानकार भएको हुनाले मलाई लाग्छ माननीय मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेज्यूले कृषि मन्त्रालयकै जिम्मेवारी दिँदा अरूभन्दा उत्कृष्ट काम गर्छ, अलि राम्रै गर्छ भनेर विश्वास गरेर मलाई अरू मान्य साथीहरूले पनि पठाउनु भयो होला, पार्टीले मलाई विश्वास गर्यो। त्यसकारण मैले जति जुन एउटा चाहिँ मेरो एउटा यो अनुभवकै हिसाबले पनि थप मैले जे अनुभवहरू प्राप्त गरिरहेको थिएँ, बुझेको थिएँ, त्यसमा मैले थप चाहिँ बुझ्ने अवसर प्राप्त गर्दैछु र मैले बुझिरहेको पनि छु।
यहाँ निकै श्रमजीवी वर्गको निम्ति लडिरहेको र एउटा चाहिँ श्रमिकसँग चाहिँ रिलेसन गर्ने एउटा चाहिँ त्यहाँको चाहिँ वस्तुस्थितिलाई राम्रैसँग जान्ने एउटा व्यक्तित्व पनि हुनुहुन्छ। जस्तो अहिले यो अहिले चितवन पनि छ, कृषि क्षेत्रको हिसाबले यो प्रदेश निकै महत्त्वपूर्ण पनि छ। यो कृषिमा नयाँ योजनाहरू कसरी यो तपाईँले गर्नुभएको छ, जस्तो नयाँ योजनाहरू सन्दर्भमा बताइदिनुहोस् न प्लिज।
अब हामीले सबभन्दा पहिलो कुरा त बागमती प्रदेश आफैमा एउटा महत्त्वपूर्ण प्रदेश पनि हो। यहाँ चाहिँ यो प्रदेशमा सङ्घीय राजधानी पनि रहेको छ र कृषिमा चाहिँ 60% भन्दा बढी नागरिकहरू आबद्ध हुनुहुन्छ। कुल उत्पादनको 27% योगदान चाहिँ कृषिले दिन्छ र त्यो कृषि क्षेत्रलाई हामीले जति व्यवस्थित बनाउन सक्छौँ र उत्पादन वृद्धि गर्न सक्छौँ, आत्मनिर्भर बनाउन सक्छौँ, त्यति देशको राज्यको देशको अर्थतन्त्रलाई पनि टेवा पुग्ने हुन्छ। त्यसो भएको हुनाले हामीले पहिलो कुरा त हामीसँग योजना हुनुपर्छ र हामी प्रष्ट दृष्टिकोणका साथ जान सक्यौँ भने बागमती प्रदेशलाई एउटा समृद्ध प्रदेश बनाउन सकिन्छ। हामीसँग के हुनुपर्छ? पहिलो त योजना हुनुपर्यो, त्यसपछि गएर हाम्रो प्रष्ट दृष्टिकोण, त्यसका कार्यान्वयनका निम्ति चाहिँ प्रष्ट दृष्टिकोण हुनुपर्यो। त्यसपछि अब तिनवटा कुराले यसमा काम गर्छ जस्तो लाग्छ। एउटा प्रष्ट विचार, दोस्रो कुरा क्रियाशीलताको कुराहरू भए र अर्को कुरा चाहिँ इमान्दारिताका कुराहरू हुन्। ती तिनटै कुरालाई हामीले जोडेर अगाडि लान सक्यौँ भने हामी कुनै पनि काममा चाहिँ सफलता प्राप्त गर्न सक्छौँ र बागमती प्रदेशको कृषि पेशलाई व्यवस्थित बनाउनको निम्ति हामीले बागमती प्रदेशको कृषि ऐन बनाउँदैछौँ। अब केही दिनभित्र हामी यो ड्राफ्टको अन्तिम तयारीमा छौँ। त्यसपछि गएर यो चाहिँ कुखुराको मासुमा हामी लगभग आत्मनिर्भरतर्फ छौँ, माछा जुन मासु अन्डामा, र यसलाई कुल्टी विकास बोर्ड ऐन बनाएर त्यसलाई व्यवस्थित गर्ने कुरालाई पनि हामीले प्राथमिकतामा राखेर अगाडि बढाइसकेका छौँ। र अर्को चिज हामीले यो यससँगै हामीले चाहिँ प्रदेश बिउ बिजन गुणस्तर मापन गर्ने कुरा, अब यसलाई चाहिँ नियमन गर्नको निम्ति नियमावली पनि बनाउने काम हामीले गऱ्यौँ र अब क्याबिनेटबाट यो कुरा हामी टुङ्ग्याएर अगाडि बढ्छौँ। त्यसो हुँदा हामीले कानुनमा अप्ठ्यारा भएका कुराहरू के छन् भनेर पनि खोजी गऱ्यौँ। पहिलो कुरा त मैले मन्त्रालयको जिम्मेवारी सम्हालेपछि यो बागमती प्रदेशले एउटा मार्गचित्र बनायो, त्यो 51 बुँदा थियो, त्यसमा हामीले केही बुँदाहरू थप्यौँ र अन्य बुँदाहरू भनेर त्यसमा थप गऱ्यौँ र हामीले 54-55वटा बुँदाहरू समावेश गरेर बागमती प्रदेशलाई कृषि तथा पशुपन्छी मन्त्रालयलाई गाइडलाइन गर्ने हामीले एउटा चाहिँ मार्गचित्र तयार गऱ्यौँ। त्यो मार्गचित्रकै आधारमा हामीहरू अब बागमती प्रदेश सरकार अगाडि बढ्छ र हामीले 10-11वटा कुराहरूलाई हामीले अगाडि बढाइसकेका छौँ। त्यसभित्रबाट हामीले मौजुदा भएका हामीसँग भएका कार्यविधिहरूलाई संशोधन गर्ने कुरा होला। हामीले धेरैवटा कार्यविधिहरू पनि संशोधन गरिसकेका छौँ र एकद्वार प्रणालीबाट उत्पादनको आधारमा र अनुदान दिने व्यवस्था गर्ने र प्रत्येक किसानहरूको तहमा बागमती प्रदेश सरकार र कृषि तथा पशुपन्छी मन्त्रालय चाहिँ बागमतीभरिका किसानहरूको पक्षमा छ भन्ने कुरा।
मन्त्रीजी, यहाँनिर अलिकति अनुदानको कुरा गर्नुभएको छ, अनुदान बडो राम्रो कुरा गर्नुभयो। जस्तो अनुदान जस्तो एकदमै गरिब न्यून आय स्तर भएका दलित महिला आदिवासी जनजातिहरू पनि छन् यहाँ समुदायको हिसाबमा। अब यो उहाँहरूले चाहिँ अनुदान दिँदाखेरि निकै अब अनुदान भनिराख्ने, हामीले अनुदान पाउँदैनौँ भन्ने खालको जनगुनासो आउँछ। यसअघि मैले पनि धेरै कुराहरू किसानहरूको कुरा सुनेँ। अब यसमा के हो भने कसरी चाहिँ सहज अनुदान प्रदान गर्न सकिन्छ? जस्तो उहाँहरूले अनुदान पाउँदाखेरि अब धितो राख्ने कुराहरू, बैङ्कले चाहिँ धितो माग्ने, किसानले धितो नपाउने कतिपय समस्याहरू देखिन्छ, यसलाई कसरी लिनु भएको छ?
अब तपाईँले एकदम राम्रो प्रश्न उठाउनुभयो। यसमा के छ भन्नुहोला भने हामीले यो अनुदानलाई व्यवस्थित गर्नको निम्ति र यसअघि प्राप्त गरेका अनुदानहरूको सदुपयोग वा दुरुपयोग भयो भन्ने सन्दर्भमा विशेष गरी बागमती प्रदेश सरकारले विगत 3-4 वर्षभित्र गरेका काम कारबाहीहरूका सन्दर्भमा एउटा अध्ययन गरेर नयाँ प्रतिवेदन दिनको निम्ति एउटा अध्ययन अनुगमन समिति भनेर पनि हामीले बनाएका छौँ र त्यो बनाएर त्यसले त्यो कामलाई अगाडि बढाएको छ। र अर्को चिज, अब हामी यो जुन अनुदानका सन्दर्भमा र यो यसलाई एउटा प्रतिस्पर्धा गराएर दिने खालको एउटा व्यवस्था छ। एउटा सबभन्दा समस्या के छ भने हामीसँग चाहिँ एउटा ब्लकको कार्यक्रम राख्ने, एउटा कोटा राख्ने, तर त्यो निवेदन हाल्ने चाहिँ सयौँ मान्छे हुने, छनौट प्रक्रियादेखि लिएर सबै कुरामा चाहिँ समस्या भएको अवस्था पनि छ। र यसलाई हामीले के गर्न सकिन्छ भने अब हामीले, मैले अघि पनि तपाईँहरूलाई भने, एकद्वार प्रणालीबाट मानिलिनुहोस् दुधमा चाहिँ उत्पादनको आधारमा अनुदान दिने, प्रत्येक किसानहरूको नाममा ब्याङ्क खाता खोलिदिने र त्यसमार्फत दिने हो भने मान्नुहोला सबै कार्यक्रमहरू त्यसैमा हामीले समावेश गर्न सक्छौँ। अहिले हामीले दुधमा चाहिँ प्रति लिटरमा 2 रुपियाँ अनुदान दिएका छौँ। यो अनुदान पनि खास गरी सीमित खालका केही सहकारीहरूले पाउने थियो, त्यसमा कार्यविधि संशोधन गरेर यो वर्ष हामीले कम्तीमा 70 60देखि 65%ले पाउने गरेका छौँ। अर्को वर्षको बजेट मार्फत तपाईँले हेर्नुहुन्छ 100% किसानहरूले जहाँ रेकर्ड राख्न सम्भव छ सबै चिजहरू गर्ने गरी हामी जुन केही कुराहरू कानुनमै परिमार्जन गर्नुपर्ने कुराहरू छन् त्यसलाई व्यवस्थित गर्छौँ। अब तरकारी उत्पादक किसानहरूका कुरा होलान्, अनि बाख्रा पालक किसानहरूका कुरा होलान्, माछा पालक किसानहरूका कुराहरू होलान्, अनि अब विभिन्न खालका चाहिँ फलफुल तरकारीहरू उत्पादन गर्ने किसानहरूका समस्याका बारेमा होलान्। अब हामीले एउटा वैज्ञानिक ढङ्गले जति हाम्रो मन्त्रालयको स्रोत साधन छ त्यो टक्कै सबै किसानकोमा जाने एउटा चाहिँ कसरी परिस्थिति निर्माण गर्ने भनेर हामीले चाहिँ योजना बनाएका छौँ। आउँदो वर्षको बजेटमा हामीले त्यसलाई सम्बोधन गरेर अगाडि बढ्छौँ र त्यसभन्दा अगाडि केही दिनभित्र तपाईँले कार्यविधिको लगभग अन्तिम रूप दिइसकेका छ र हामीले किसानहरूको वर्गीकरण गर्ने, तपाईँ कुन खालको किसान हो भनेर पहिला हामी क्लियर गर्छौँ। त्यो आजसम्म गर्ने हामी किसानहरूको वर्गीकरण गर्छौँ, एबिसी वा अब रातो हरियो पहेँलो होइन, यी तिनवटा कुन हो कुनमा पर्छ भनेपछि त्यो रातो छ भने
किसानहरूलाई क्लासिफिकेसन गर्ने, वर्गीकरण गरेपछि भनेपछि त्यो पहिचान गर्नको निम्ति, प्रश्न गर्नको निम्ति गर्नुभएको छ।
हामी पहेँलोतिर लान्छौँ, पहेँलोलाई हामी हरियोतिर लान्छौँ। यसरी लाने गरी हामीले चाहिँ यो जुन हाम्रो एउटा कार्यक्रम छ र किसानको तपाईँको फर्म भर्ने त्यसको चाहिँ लगभग हामीले अन्तिम तयारीमा छौँ र सम्भवतः हामी आउँदो आगामी क्याबिनेट बैठकबाट दुईटा चिज, एउटा बिउ बिजन उत्पादन गर्ने र त्यसको नियमन गर्ने कार्यविधि नियमावलीलाई हामी क्याबिनेटद्वारा स्वीकृति गर्छौँ। त्यसपछि हामीले यो जुन किसानहरूको वर्गीकरण गर्ने कार्यविधिलाई स्वीकृति गर्छौँ, त्यसपछि हामी सूचना गर्छौँ र त्यसको आधारमा चाहिँ हामी अगाडि बढ्छौँ।
जस्तो मन्त्रीजी, यो अनि मैले यो आधुनिकीकरणका कुराहरू चाहिँ प्रविधिमा जुन छ, वितरणमा चाहिँ प्रविधिमा आधुनिकीकरण गर्ने कुराहरू किसानहरूलाई यो परम्परागत कृषि जो प्रणाली छ त्यसलाई चेन्ज गर्नुको निम्ति नयाँ केही प्रयत्न गर्ने कोसिस गर्नुभएको छ?
म तपाईँलाई भने केही कृषिमा आधुनिकीकरण गर्न किसानहरूलाई औजारहरू वितरण गर्ने कुरा अनि गर्ने कुराहरूलाई पनि मन्त्रालयले काम गर्दै आएको छ, तर त्यसलाई थप व्यवस्थित गर्न करिब वर्षमा हामी चाहिँ 7-8 अरबको चाहिँ हामी कृषि औजारहरू खरिद गर्दा रहेछौँ। अब केही दिनभित्रै हामी लगभग एउटा सहमति लिनको निम्ति हामीले अर्थ मन्त्रालय पठाएका छौँ। त्यस्तो रह्यो भने 30-70 मोडलमा हामी कृषि औजार कारखाना बागमती प्रदेशको कृषि तथा पशुपन्छी मन्त्रालय मार्फत यहीँबाट हामी गर्ने गरी 30-70 भनेको हामी मन्त्रालयको तर्फबाट 30 र अरू सहयोगी संस्थाहरूलाई 70% राख्ने गरी हामी ठिक त्यसको मोडलमा एउटा नीति बनाएर करिब करिब 36 देखि 40 करोड हाराहारीमा त्यो चाहिँ कृषि औजार कारखाना हामी निर्माण गर्न सक्छौँ, जसले हामीसँग भएका चाहिँ यो कबाडीका सामानहरूलाई पनि त्यहाँ प्रयोग गर्नको निम्ति सहयोग पुग्छ र खेर गएका वस्तुहरूलाई पनि त्यहाँ सहयोग गर्न पुग्छ र हामीले कच्चा मालहरू केही लिएर आउनु पर्ने लिएर आएर बनाउँदा यहाँ धेरै सस्तोमा हामीले चाहिँ सस्तो मूल्यमा किसानहरूलाई चाहिँ त्यो उपलब्ध गराउन सक्छौँ र त्यसले देशको अर्थतन्त्रलाई पनि एउटा चाहिँ फाइदा गर्नेछ, राम्रो गर्नेछ, अर्थतन्त्र बचाउँछ, सहज रूपमा किसानहरूले आफूले खोजेका सामग्रीहरू पाउने अवस्था हुनसक्छ।
70 मोडल भनेको कस्तो?
यो चिजको निम्ति पनि हामीले मन्त्रालयले योजना बनाएका छौँ।
कृषि अनुदानका कुराहरू छ, अनुदानको कुराहरू बारम्बार आइराखेको हुन्छ। कृषि अनुदानमा चाहिँ अहिले नयाँ के सोच्नु भएको छ अनुदान जस्तो बिउ बिजनका कुराहरू छ, विविध खाले किसानहरूले चाहिँ अब कतिपय अनुदान पाएनौँ भन्ने छ, सरकारबाट चाहिँ अपेक्षा गरिरहे अनुसार हामीले पाएनौँ भन्ने खालको जनगुनासो आउँछ।
अब तपाईँले भनौँ
जस्तो आन्तरिक उत्पादनमा जोड दिनुको लागि पनि थप चाहिँ प्रयास के गर्नु?
यसअघि मन्त्रालयले निश्चित खालका ठुला बिग फार्महरूको निम्ति अनुदान दिने कुरा, दिने केही सीमित कोटाहरू राख्ने काम, त्यसपछि मजौला भनेर होइन एउटा साझेदारी कार्यक्रमका कुराहरू, यस्ता खालका मोडलहरू मन्त्रालयले आफ्नो ढङ्गले काम गर्दै आएको छ। त्यसमा एउटा चिज हामीले समस्या महसुस गऱ्यौँ। पहिलो वर्ष उसले 50 लाख पायो भने उसले दोस्रो वर्ष 25 लाख पाउने र तेस्रो वर्ष चाहिँ 12-13 लाख रुपियाँ पाउने गरी जुन एउटा यो मन्त्रालयले जुन कार्यक्रमहरू सञ्चालन गर्दो रहेछ, गर्दै आएको थियो। तर त्यो मोडललाई हामीले के भन्यौँ भने अनुदान भन्ने एकपटकको निम्ति हो। अनुदान भनेको उहाँहरूले कल्पना गरे जति होइन र अनुदान सबैले पाउनुपर्छ भन्ने हिसाबले हामीले त्यो कार्यविधि बनाएर त्यो चिजलाई एकपटक पाइसकेकोलाई दोस्रो वर्ष जतिले लानुभयो लानुभयो, अब हामी दिँदैनौँ भनेर मैले मन्त्रीको जिम्मेवारी लिएपछि मैले त्यसलाई खारेज गरेँ, त्यसलाई निर्णय गरेँ।
रेगुलर रेगुलरमा दिने कुराहरू गर्नु। हजुर
अब हामी के गर्छौँ भने जस्तै मानिलिनुहोस्, अब हामीले त्यस्तै खालको मोडल एउटा मजेउला किसिमको अनुदानका कार्यक्रमहरूको प्याकेज लिएर आउनु पर्ने परिस्थिति आयो भने हामी के गर्छौँ भने सबै तपाईँ इच्छुकहरूलाई निवेदन हाल भन्छौँ एकपटक। त्यसपछि एउटा प्रणालीबाट सबैलाई छनौट गर्छौँ र अयोग्य छ भने त्यो योग्य बनाउनलाई के के चिज पुरा गरिदिने भन्छौँ, तिनलाई फाल्दैनौँ र क्रमशः तपाईँले प्राथमिकताको आधारमा सबै गर्छौँ। र हरेक वर्ष मन्त्रालयले चाहिँ कार्यक्रम स्वीकृति गर्छ, असार गते बजेट ल्याउँछ, साउन असार मसान्तभित्रमा चाहिँ बजेट स्वीकृति हुन्छ। तर कार्यान्वयनको त आज पनि तपाईँले हेर्नुहुने भने 12, 15, 20% चाहिँ प्रगतिको कुरा छ। त्यसलाई अन्त्य गराउनको निम्ति प्रदेशहरूले चाहिँ अब आउँदो वर्षदेखि श्रावण 1 गतेदेखि सबै कार्यक्रमहरू चाहिँ एकैचोटि कार्यान्वयन कसरी लैजान सकिन्छ, करिब एक महिनाभित्र सबै कार्यक्रम चाहिँ कार्यान्वयनको निम्ति पठाउन कसरी सकिन्छ भनेर योजना बनाउने र खर्च गर्ने क्षमता चाहिँ हाम्रो मन्त्रालयले 98% कसरी हामी बनाउन सक्छौँ भनेर सके हामी 100 पुर्याउँला, नसके 98% चाहिँ हाम्रो प्रगति कसरी यो मन्त्रालयले बनाउने भनेर हामीले चाहिँ यो सोचेका छौँ। तपाईँले हेर्नुहोला, मैले मन्त्रीको जिम्मेवारी सम्हाल्दा 9% चाहिँ खर्चको स्थिति थियो र अहिले तपाईँले यो वर्षको अन्तिममा तपाईँले हेर्नुहोला हामी 80% यो मन्त्रालयको प्रगति पुर्याउने गरी हाम्रो मन्त्रालयको जुन मन्त्री म भएँ, राज्य मन्त्रीको कुरा भयो, अनि सचिवज्यूहरू, महाशाखा प्रमुखहरू, अनि जुन ज्ञान केन्द्रका कार्यालय प्रमुखहरू सबै लाग्नु भएको छ।
मन्त्रीजी, यो अलि
टिमवर्क ठिक ढङ्गले सञ्चालित गर्न सकियो भने हामी चाहिँ कम्तीमा 80% यो मन्त्रालयको प्रगति बनाउन सकिन्छ कि भनेर हामी लागिरहेका छौँ। अब कतिपय यस्ता योजनाहरू छन्, तपाईँलाई मैले प्रश्न भन्नुपर्छ। आज अब टेन्डर प्रक्रियामा जानुपर्नेछ, त्यो सम्झौता हुँदाखेरि त्यो चाहिँ समय चाहिँ समापन हुने अवस्था छ। त्यसको चाहिँ अब त्यसको डिटेल्स सर्वे गरेर रिपोर्ट पनि प्राप्त नभइसके अवस्थामा पनि त्यो छिटो छरितो जति गर्दाखेरि पनि त्यो अलिअलि अल्मलिएको अवस्था छ। र अर्को चिज पनि तपाईँहरूलाई म भनौँ, तपाईँकै मिडिया मार्फत के कुरा पनि आम चाहिँ बागमती प्रदेशका नागरिकहरूलाई र नागरिकहरूलाई म जानकारी गराउन चाहन्छु भने हामीले आँट गरौँ, कोसिस गरौँ, हामीले प्रयत्न गऱ्यौँ भने हामी कुनै पनि कुरामा सफल हुन सक्छौँ। हामीले 2 लाख मेट्रिक टनको रासायनिक मल कारखाना स्थापना गर्नको निम्ति हामीले अध्ययन गऱ्यौँ, गर्ने टोलीको कुरा हामीले एक खालको एकपटक मन्त्रालयले छलफल गरिसकेका छौँ। हामी काठमाडौँ विश्वविद्यालयसँगको सहकार्यमा यसको सम्पूर्ण त्यसको चाहिँ डिटेल सर्वे गराएर त्यसको डिटेलमा चाहिँ रिपोर्ट तयार गर्ने काममा हामी सम्झौता गरेर अगाडि बढ्दैछौँ र केही दिन
भने त्यसमा आत्मनिर्भरका कुराहरू जोड्न खोज्नु भएको छ, जस्तो विदेशबाट ल्याउनु नपर्ने हो।
एकदम एकदम होइन, एकदम एकदम हामी कृषिमा चाहिँ कम्तीमा चाहिँ रासायनिक मल हामीले चाहिँ हरेक पटक किसानहरूले सिजनमा मल चाहिँ प्राप्त गर्न नसक्ने र हाम्रो देशको माग चाहिँ 7.5 लाख मेट्रिक टन रासायनिक मलको चाहिँ माग हुँदो रहेछ, युरिया डिएपी सहित सबै गरी। तर हामीले आजसम्मको आपूर्ति हेर्नुहुन्छ भने 3 लाख पनि छैन। बागमती प्रदेशले 2.5 लाख मेट्रिक टन मलको चाहिँ आवश्यक पर्छ भनेर माग गरेको छ। तर सङ्घीय सरकारले हामीलाई कोटा दिएको छ 35,000 मल दिएको छ। तपाईँ कल्पना गर्नुहोस्, त्यो डिभाइड गर्दाखेरि को अवस्था के छ। आज तपाईँ सारा किसानले हामीलाई गाली गरिरहनु भएको छ। अब समस्या के छ, हामीले लिएर आउने होइन, सङ्घीय सरकारले मल चाहिँ दिएर हामीले त उहाँहरूले पठाइदिनु भएको मललाई व्यवस्थित गर्ने कुरा पुगेन भने हामीले भन्ने काम हो। र मैले यो मन्त्रालयको जिम्मेवारी समातेपछि उहाँहरूलाई मैले यो कुरा एकदम निर्णय गरेर हामीले आग्रह गरेका छौँ, कोटा प्रणालीमा एकदमै मिलेको छैन र मल हामीलाई चाहिँ यो दिएको चाहिँ कोटा पनि एकदमै असहज छ, यसलाई सुधार गरिदिनु पर्यो र आउँदो सिजनमा मल मा सङ्कट नहोस् भनेर मैले करिब करिब आजभन्दा 2 महिना अघि नै सङ्घीय मन्त्रालयलाई आग्रह अनुरोध गर्ने काम पनि गरिसकेका छौँ हामीले।
जस्तो मन्त्रीजी, यो अहिले आन्तरिक उत्पादनमा जोड दिनको निम्ति किसानहरूलाई थप जस्तो अहिले उद्यमशीलताको कुराहरू पशुपन्छी विकासको निम्ति थप उहाँहरूको आन्तरिक उत्पादनमा यो प्रदेशभरि उत्पादनमा जोड दिनको लागि थप चाहिँ नयाँ कार्यक्रम के सोच्नु भएको छ?
अब तपाईँले भनिहाल्नुभयो दुईटा एउटा मात्रै पक्षलाई हामीले सोचेका छैनौँ, आन्तरिक उत्पादनमा वृद्धि गर्ने कुरा। मैले तपाईँलाई भने अहिले भने दुईटा भैँसी पाल्ने किसानलाई 3टा पाल्ने बनाउने, एउटा पाल्नेलाई दुईटा पाल्ने कसरी बनाउने, अनि 5 पाल्नेलाई 10 पाल्ने कसरी बनाउने, होइन? अनि ठुल्ठुला ती फर्महरू छन्, ती फर्ममा चाहिँ 50 छ भने त्यसलाई 100 कसरी बनाउने अथवा 70 कसरी बनाउने भन्ने मोडलको कार्यक्रमहरू हामीले बनाउँदैछौँ। एउटा चिज हामीले एउटा मात्रै चिजमा भनेनौँ, जस्तै हामी तरकारी, माछा, मासु सबैमा हामी आत्मनिर्भर बन्ने र हामी आयात गर्ने होइन कि निर्यात गर्ने ठाउँमा पुग्ने हाम्रो यो एउटा लक्ष्य छ। र कतिपय कुराहरू यस्तो चिज छ, हामीले विदेशबाट ब्रान्ड लिन सकियो भने, होइन, प्याटुन लिन सकियो भने हामीले हाम्रा धेरै चिजहरू सिधै लिएर गएर बेच्न सक्ने परिस्थिति पनि छ र त्यो चिजको निम्ति पनि हामी अध्ययन गर्दैछौँ। अर्को चिजको हामी के
होइन, अहिले किसानहरूले जस्तो यहाँ यही प्रदेशभित्र चाहिँ इन्डियाबाट तरकारी खानु परेको छ नि मन्त्रीज्यू, त्यसमा अहिले चाहिँ अब बाहिरको चाहिँ अब जो छ त्यसलाई निषेध गर्ने, यहाँबाट चाहिँ प्रोडक्ट उत्पादनमा जोड दिएर बाहिर निर्यात गर्ने एउटा इन्भाइरोमेन्ट जो छ त्यो क्रिएट गर्नुको निम्ति थप योजनाको कुराहरू मैले यहाँ जोड्न खोजेँ।
मैले तपाईँलाई भने, जस्तै केही साथीहरूले भन्नुहुन्छ र उत्पादन गर्ने साथीहरूले भन्नुहुन्छ, केरा हाम्रो 7 महिना मात्रै उत्पादन 7 महिना मात्रै उत्पादन हुन्छ, हामीलाई 7 महिनाको निम्ति मात्रै आत्मनिर्भर हुन्छ, बाँकी 5 महिना हामीसँग केरा हुँदैन। 12 महिना हामी केरा उत्पादन गरौँ पहिलो कुरा। त्यसपछि गएर केराको न्यूनतम मूल्य सरकारले कायम गर्छ। उहाँहरूले उत्पादन गर्नुभएका चिजहरू बिके बढी बेच्नुहुन्छ, नबेचे त्यो सरकारले किनिदिन्छ। जस्तै तरकारी उत्पादन गर्नुहुन्छ किसानले, उहाँहरूले त्यो चाहिँ बिक्री हुन्छ, बिक्री गर्न सकिएन भने हामी त्यसलाई सरकारले किनिदिने न्यूनतम मूल्य कायम गरेर किनिदिने व्यवस्था गरिदिनुपर्छ। अनि हामीले अरूलाई गाली गर्ने होइन, हामीले काम गर्ने हो। अब 12 महिना हामीले केरा उत्पादन गऱ्यौँ, इन्डियाबाट आउने केराभन्दा हामीले सस्तो दियो भने केरा चाहिँ इन्डियाको केरा खाउँ भनेर कसैले भन्दैन नि। तर हामीले बजारको माग अनुसार आपूर्ति गऱ्यौँ कि गरेनौँ त्यो कुरालाई चाहिँ त्यो कुरासँग सम्बन्धित हुन्छ। अब अर्को चिज, दुध चाहिँ विभिन्न खालका दुधका प्याकेटहरू विभिन्न अहिले पनि इन्डियन दुधहरू चाहिँ आएको छ, हाम्रै दुध बिकिया छैन भन्नु पर्यो। त्यो इन्डियन दुधभन्दा हामीले राम्रो दुध उत्पादन गर्नु पर्यो। हामीसँग उत्पादन किसानहरूको दुध चाहिँ सिजन सिजनमा हरेक पटक चाहिँ बढी उत्पादन हुने, कम खपत हुने बेलामा दुध बन्द हुन्छ। तर हामीले धुलो दुध बनाउने कारखानाको कुरा एउटा हेटौँडामा हामी चाहिँ लगभग चाहिँ एउटा निर्माण प्रक्रियाको आधाभन्दा मास्तिर पुगेको अवस्था छ। हामी त्यसलाई छिट्टै निर्माण कार्य सम्पन्न गर्छौँ र बागमती प्रदेश दुध विकास संस्थान स्थापना गर्छौँ र हामीले आफैले डेरी सञ्चालन गर्ने गरी परिकल्पना हामीले गरेका छौँ। एउटा
यो कहिलेसम्म हुन्छ त मन्त्रीज्यू?
करिब हामी एक करिब करिब हामी आउँदो वर्ष बजेट मार्फत त्यो कार्यक्रमलाई अगाडि बढाउने गरी त्यसमा केही नीतिगत कुराहरू छन्, जुन कानुनी अडचनहरू छन्, कानुनी कुराहरू छन्, हामीले बनाउनु पर्ने छ, त्यो काममा पनि गर्छौँ। अर्को यो बागमती प्रदेशलाई आत्मनिर्भर बनाउन काभ्रे जिल्लामा एउटा दुधको powder plant, mini powder plant, यो अलि ठुलो छ, हेटौडाको ठुलो छ, त्यसलाई मिनी पाउडर प्लान्ट हामी बनाउँछौँ र त्यसको निम्ति हामीले प्राइभेट सेक्टरहरूसँग साझेदारी गर्ने गरी पनि जान सक्छौँ, आम पब्लिकको सेयरको आधारमा पनि जान सक्छौँ। र त्यसरी जान सकियो भने दुईवटा चिज, एउटा दुध चाहिँ जति उत्पादन भए पनि हामीलाई कुनै असजिलो हुँदैन, कहिले बन्द गर्न नपर्ने खालको एउटा परिस्थितिको निर्माण गर्छौँ र त्यसलाई अझ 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 बढी किसानहरूलाई चाहिँ प्रोत्साहन दिनको निम्ति त्यो काम हामीले गर्छौँ र त्यसो हुँदाखेरि हामीले दुधमा आत्मनिर्भर बनाउन सक्छौँ। अब मासुकै कुरा गर्नुहुन्छ भने माछाकै कुरा, केही माछाहरू यहाँ हाम्रो उत्पादन भएको भन्दा बाहिरको माछा चाहिँ हामीले चाहिँ खाइराखेको छ भनेर पनि गुनासो छ, तर त्यसलाई माछामा ट्याक्कै हामीले त्यहाँभित्र भएका समस्याहरूको बारेमा पनि अध्ययन गरेका छौँ। अब त्यसलाई कसरी चाहिँ सहजीकरण गर्न सक्छौँ, त्यसलाई कसरी व्यवस्थित बनाउन सक्छौँ, त्यो कुरा पनि हामी गर्छौँ। एक्लै मैले तपाईँलाई भने हामी खुला खुला हाम्रो चाहिँ बजार खुला छ, सिमाना छ, कतिपय कुराहरू छन्, कतिपय यताका उता जान्छन्, उताका यता आउने खालको अवस्था छ। त्यो चिजहरू एउटा चाहिँ छिमेकी भएपछि अर्को छिमेकीसँग चाहिँ अब लेनदेन पनि हुन्छ, कतिपय कुराहरू हुन्छन्, ती सब चिज हुन्छ। तर यसको अर्थ के हो भने तपाईँ हरेक नागरिकहरूले किन्ने चिज के भने राम्रो चिज जसले दुई पैसा सस्तोमा दिन्छ त्यही किन्छ। त्यसो हुँदा हामीले उत्पादन पनि गर्नु पर्यो, अरूको आउनै नपर्ने गरेपछि हामीलाई चाहिने चिज सबै थोक हामीले यहीँ तयार उत्पादन गऱ्यौँ भने त्यसले चाहिँ अरूको किन्न जाने कुरा भएन। र अर्को एउटा हाम्रो मोडल छ तरकारीहरूको, सम्भव भयो भने 119वटा स्थानीय तहहरूमा चाहिँ तरकारी उत्पादन गराउने कुरा र तरकारीको एउटा जुन थोक बजार राख्न सकियो भने त्यहाँबाट कलेक्सन भएको तरकारीहरू त्यही एक ठाउँबाट पठाउन सकिन्छ। दिनभरि बेच्यो नबिकेको चाहिँ एउटा सानो शीत भण्डार, सानो मिनियम दोस्रो साइजको मिडियम साइजको चाहिँ हामीले शीत भण्डार चाहिँ बनाइदिने, दिनभरि बेच्नुहुन्छ र त्यो बाँकी रहेको चिज त्यहाँ राख्नुहुन्छ शीत भण्डारमा र त्यो तरकारी ताजै राख्न पनि सहज हुन्छ। त्यो कामको पनि हामीले खोजी गरेका छौँ। अनि अर्को चिज के गरेका छौँ भने अब हाइब्रिड बिउको कुराहरूलाई संरक्षण गर्ने कुरा, त्यसलाई व्यवस्थित गर्ने कुरा एउटा चिज छ। सँगै हामीले चाहिँ हिजो परम्परागत रैथाने बिउहरूलाई पनि कसरी चाहिँ जोगाउन सकिन्छ त्यो चिजको निम्ति पनि
मन्त्रीज्यूले बहुत राम्रो कुरो, जस्तो रैथाने कुराहरू गर्नु, रैथाने बालीलाई संरक्षण गर्नुको निम्ति र त्यसलाई विकास गर्नुको निम्ति थप चाहिँ सोच्नु भएको छ।
हामी एकदमै हामी चाहिँ मन्त्रालयले आउँदो वर्षको कार्यक्रममा हामी राख्छौँ। त्यसलाई कसरी संरक्षण गर्ने भन्ने कुरा पनि हामीले योजनाबद्ध छ। अब जस्तै किसानहरूले कहिलेकाहीँ हाइब्रिड म लाउँदिनँ भन्यो भने रैथाने बिउको संरक्षण किन नगर्दिने, होइन? कतिपय चिज हामीले यस्ता चिजहरू छन् हाम्रा रैथाने चिजहरूले हाम्रो स्वास्थ्यको निम्ति, रोगको चाहिँ न्यूनीकरण गर्नको निम्ति र रोक्नको निम्ति पनि सहयोग गर्ने खालका छन्। अब ती चिजहरूलाई हामीले चाहिँ
मन्त्रीज्यूले अर्ग्यानिकतिर चाहिँ उत्पादनमा जोड दिन खोज्नु भएको छ।
दुईटा चिज, एउटा मैले भने अर्ग्यानिकलाई पनि एकदमै प्रोत्साहन गर्दै जाने, होइन? त्यसपछि अब आज तत्काल आजै रासायनिक मलको चाहिँ अन्त्य गर्न सक्छौँ भन्ने होइन, त्यसलाई क्रमशः न्यूनीकरण गर्दै जाने, दुइटै चिजको प्रयोग गर्न पनि सकिने हुनसक्छ। र त्यसकारण माटो बिगार्न नदिने, माटोको परीक्षण गर्ने र त कहाँ के उत्पादन हुन्छ त्यो चिजको निम्ति काम गर्ने। त्यसपछि गएर सबै चाहिँ ज्ञान केन्द्रहरू हाम्रा सबै जिल्लाहरूमा चाहिँ पशुहरूको एम्बुलेन्सको व्यवस्थापन गर्ने कुरा, होइन? पशुहरूलाई लाग्ने रोगको कुरा, नयाँ रोग लाग्यो भने त्यसको चाहिँ निदान कसरी गर्ने भन्ने कुरा। अनि अर्को चिज चाहिँ कुखुरा पटक पटक चाहिँ बर्ड फ्लू लागेर एउटा समस्या बेहोरेका छौँ भने यसलाई कसरी चाहिँ नयाँ खोजी गर्न सकिन्छ र त्यो रोगको बारेमा चाहिँ हामी पत्ता लगाएर अब त्यो आउन नदिनको निम्ति रोक्न सक्छौँ, होइन? अनि त्यस्तै गरी हाम्रो चाहिँ खोरेत रोगको कुरा छ भैँसीहरूलाई लाग्ने।
किसानहरूको अब यो कतिपय पशु पक्षीहरू चाहिँ मर्ने रोगले समस्याग्रस्त हुन्छ र चुनौती खेप्नु परेको छ पशु किसानहरूले। यसमा बिमाका कुराहरू पनि जोड दिनुभएको छ।
अब दुईटा ठिक हो, तपाईँले राम्रो प्रश्न उठाउनुभयो।
पशु बिमाका कुराहरू त किसानहरूको माग छ।
अब केही कम्पनीहरूले बिमा गर्ने किसानहरूलाई जति सेवा दिनुपर्ने हो त्यो दिनु भएन भन्ने गुनासो छ। समयमा इच्छा हुनेहरूले पनि चाहिँ बिमा गर्न नपाएको अवस्था छ र यी बिमा कम्पनीहरूले नाफा घाटाको कुरालाई मात्रै सेवा भन्दा पनि नाफा घाटाको रूपमा हेरे भन्ने गुनासो पनि छ र कतिपय गुनासोमा सत्यता पनि छ। अब कतिपय कुराहरू चाहिँ नहुन सक्छ, तर यसलाई व्यवस्थित गर्नुपर्छ। मलाई नै तपाईँले सोध्नुभयो भने मेरो गाउँमा म चाहिँ त्यति बेला जति बेला म गाउँ विकास समितिको अध्यक्ष थिएँ, जनता कम्युनिटीले नै स्थापना गरे पशु बिमा कार्यक्रम हामीले लागू गऱ्यौँ। त्यो चाहिँ अलि लामो समय भयो र म आफै अध्यक्ष भएको एउटा सहकारीले आज मेरो गाउँमा जति पशुहरू छ तिनको चाहिँ सबै बिमा त्यही सहकारीले गरिदिन्छ। र आज तपाईँले हेर्न जानुभयो भने 70-80 लाखभन्दा बढी पैसा आज नाफामा छ त्यो बिमा, होइन। अब दिन प्रतिदिन त्यसको त्यो बढ्दै जान्छ र त्यो वडाभरि अहिले चाहिँ एउटा पुरानो एउटा गाविस थियो, अहिले चाहिँ एउटा वडा भएको छ र त्यो त्यहाँ चाहिँ हामीले साना किसान कृषि सहकारी संस्था स्थापना गऱ्यौँ। म संस्थापक अध्यक्ष भएर मैले काम गरेँ सुरुमा र आजसम्म त्यो राम्रो गरी चलेको छ। 14-15 करोड पैसा आफ्नो आन्तरिक पुँजी पनि बनाएको छ। त्यहाँ सानसाना व्यवसाय गर्न चाहनेलाई सर यो जुन लघुवित्त कार्यक्रम, हिजो साना किसान ब्याङ्क अहिले लघुवित्त कार्यक्रम मार्फत ऋण चाहिँ उहाँहरूले त्यहीँ पाउनुहुन्छ, समूहमै निर्णय गरेर पाउनुहुन्छ,
वित्तीय सहयोग पनि दिइराख्नु भएको छ, उहाँहरूले वित्तीय सहयोग पनि पाइरहेका छ।
पाउनु भएको छ। र सरकारले अहिले कृषि मन्त्रालय हाम्रो जुन बागमती प्रदेश सरकारले जुन साना किसानहरूलाई चाहिँ गर्ने सहयोग सहुलियत ऋणहरू पनि त्यही समूह मार्फत प्राप्त गरेको छ। अनि यी कृषि पेसामा चाहिँ इजरायल जाने केही साथीहरूले जाने अवसर पनि प्राप्त गर्नुभएको छ। धेरै 22-25 जनाले गएर आउनु पनि भएको छ। र त्यो साना किसान सहकारी मार्फत हामीले अब त्यहाँ चाहिँ किसानहरूलाई कृषि औजारका कुराहरू, अरू बिउ बिजनका कुराहरू सस्तोमा पुर्याउने कुरा र त्यो सेवामुखी किसिमको सहकारीको रूपमा चाहिँ हामीले स्थापना गरेका छौँ। यसको अर्थ मैले के भने अब प्रदेश सरकारले पनि बिमालाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा हामीले सोच विचार गर्नुपर्छ। त्यसको निम्ति त्यसको अगुवाई हाम्रो मन्त्रालयले गर्नुपर्छ र यो विषयसँग पनि सम्बन्धित भएको हुनाले त्यसको जिम्मेवारी हामीले लिनुपर्छ। लिएर केही कुराहरू हामी अध्ययन गर्छौँ। सरकारका तर्फबाट पनि के गरी चाहिँ त्यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले मौजुदा ऐन कानुन नियमहरू के छन् तिनका बारेमा सङ्घीय सरकारसँग पनि साझेदारी गर्ने गरी यो अहिले दिएका चाहिँ जुन बिमा गर्नको निम्ति चाहिँ सरकारले दिने पैसा छ, रकम छ, त्यसलाई थप व्यवस्थित गरेर हामी आफैले पनि किसानहरूको चाहिँ बिमा गरिदिन सक्ने सम्भावना हुनसक्छ। त्यसको निम्ति केही कुराहरू हामीले मिलाएर जान सक्छौँ। र अहिले भएका जुन विभिन्न खालका बिमा कम्पनीहरू छन् उहाँहरूलाई पनि हामीले चाहिँ भन्नुपर्छ तपाईँले सुधार गर्नुपर्ने पक्षको बारेमा। यदि त्यसो भएन भने, सुधारिएन भने चाहिँ त्यसको विकल्पको खोजीमा पनि सरकार हुनुपर्छ जस्तो लाग्छ। सरकार भने त जनताको निम्ति हो। जनताका आवाजहरूलाई यहाँ ठिक ढङ्गले हामीले आवाजहरूलाई सुन्ने र चाहिँ त्यो समस्या, हरेक समस्याको चाहिँ समाधान गर्नेतर्फ उन्मुख पनि हुनुपर्छ सरकार। र यो कामको निम्ति पनि हामीले सोच विचार गर्नुपर्छ। मैले आज तपलक्क भने आजको भोलि त्यो सबै नहुन सक्छ, तर क्रमशः आजैदेखि हामीले सुरु गऱ्यौँ भने अन्त्य हुन्छ।
धन्यवाद छ समयको लागि।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।